अटिजम केयर सेन्टर जो एउटा उदाहरणीय छ। मैले बेला बेला यो अटिजम केयर सेन्टरमा आउँदा पनि यहाँहरूको गतिविधिहरू र हरेक कार्यक्रमहरूमा सहभागी हुने मौका पाएको छु। त्यो मौका हेर्दा र यहाँको कार्यक्रमहरू हेर्दाखेरि पनि साँच्चीकै एउटा प्रेरणादायक छ। हैन? फरक क्षमताको बच्चा भइसकेपछि एउटा परिवारलाई कस्तो समस्या पर्छ, कस्तो पीडाबोध हुन्छ भन्ने कुरा त्यही परिवारलाई मात्रै थाहा हुन्छ, अरूले बाहिरीले महसुस गर्न नसकिने कुरा हुन्छ कतिपय कुराहरू। त्यस्तो अवस्थामा भएको बच्चाहरूलाई कसरी हुन्छ अरू स्वस्थ बच्चा सरह बनाउने प्रयासमा यहाँहरू लाग्नु भएको छ। यहाँहरूलाई हाम्रो लायन्स क्लव अफ काठमाडौँ शालिग्रामको तर्फदेखि धेरै धेरै धन्यवाद। साथै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ र सानै सहयोग भए पनि यो अटिजम केयरमा उपस्थित हुनुपर्छ भन्ने हिसाबले हाम्रो उपस्थिति मात्रै हो यो। अब भोलिको दिनमा सकिएला, केही सहयोग गर्न सकिएला, ती फरक कुराहरू हुन्। आज हाम्रो एउटा उपस्थिति यहाँहरूको यो अटिजम केयर सेन्टरमा उपस्थिति हो। सानोहरू 6000 बराबरको सहयोग गर्न हामी गइरहेका छौँ। यो सहयोग लिएर सहयोग गरिदिनु हुन यस सेन्टरको सञ्चालिका गीता घिमिरेज्यूलाई यो सहयोग लिइदिनु हुन म अनुरोध गर्दछु र दाइहरूले बुझाउन होइन, दुइटै मिलेर बुझाउनुहोस्, ठिक छ? आउनुहोस्।
हाम्रो क्लबको अध्यक्षज्यूले यहाँ यस्तो छ, केही सहयोग गरौँ भनेर भन्नुभएको हुनाले बेदु भाइको उसमा चाहिँ हामी आज यहाँ आएका छौँ। र अब हामीले वास्तवमा के भन्दाखेरिमा अब सहयोग गर्नु त धेरै मन हुन्छ नि होइन, अब सकिने नसकिने परिस्थिति हुन्छ, तर अहिलेलाई चाहिँ हामीले एउटा पहिलो पटक एउटा टोकन सहयोगको रूपमा मात्रै हामी आएका छौँ। अब त्यस्तो सम्भावना केही रह्यो भने फेरि पनि हामी यहाँहरूसँग छौँ, यहाँहरूको कार्यको हामी सराहना गर्छौँ। यहाँहरूले जुन काम गर्नुभएको छ एकदम उदाहरणीय काम छ। यसले के भन्छ अहिले नेपालमा बढेको अटिजम जुन छ त्यसलाई चाहिँ मिनिमाइज गर्नु र अटिजमको बारेमा अलिकति पब्लिकलाई पनि थाहा होस् र उनीहरूको बच्चाहरूलाई अलिकति केयर गर्न सकियोस्, उनीहरूको राम्रो होस् भन्ने जुन कार्यक्रम गर्नुभएको छ एकदमै सराहनीय छ। अब यसमा चाहिँ हामी यहाँहरूसँग छौँ, सकेसम्मको हामी सहयोग पनि गर्दै रहन्छौँ। अब अरू त खासै धेरै कुराहरू छैन। यहाँहरूलाई अब फेरि पनि शुभकामना छ यो कामको लागि। यहाँहरूको पाइला कहिल्यै पछाडि नहटोस्, अगाडि बढोस्। अब त्यसमा हामीले नै हातमाला गर्न पाइयोस्, हाम्रो त्यसमा खुसी लाग्छ। हस्, धन्यवाद।